धेरै धेरै दाताहरू हुनुहुन्छ। एक नम्बरमा चाहिँ हुनुहुन्छ उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई तालीले सहयोग गर्नुहोला। यसै गरी हामीलाई पानी दिने यहाँ हुनुहुन्छ, पानी।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, हो खेतबारी बाँझो। आफै गरी मिठो खाना राम्रो लाउन खोज्दा।
यो मन्दिर चाहिँ हाम्रो चाहिँ यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको कारणले हामीले आजको श्रमदान चाहिँ यो स्थानमा हामीले यहाँको व्यवस्थापन समिति साथै हाम्रो यहाँ 4 नम्बर वडाको टोलीसँग चाहिँ हामीले समन्वय गरेर चाहिँ हामीले बृहत किसिमले चाहिँ यहाँनिर चाहिँ श्रमदान हामीले गरिरहेका छौँ। यसमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू के के हो भनेर चाहिँ म तपाईँलाई पहिला ब्रिफ गर्छु। त्योभन्दा अगाडि म तपाईँलाई सानो सेफ्टीको ब्रिफ गर्न गइरहेको छु। साथीहरू, सेफ्टी भनेको सबैभन्दा फर्स्ट पहिला तपाईँहरूले अपनाउनु भनेको सेफ्टी हो। यहाँ भनेको अहिले पानी परिरहेको छ, हामीले झाडी पनि फाड्नु पर्नेछ, त्यसमा जुकाहरू छ, काँचको टुक्राहरू छ, त्यो हेरिदिनु होला, हेरेर मात्रै काम गर्नु होला। सबैभन्दा तपाईँहरूले आफ्नो ज्यानको सुरक्षा गरिदिनु होला। तपाईँहरूलाई केही भयो भने मसँग फर्स्ट एड किटको सामान छ, मसँग सम्पर्क गर्नु होला। साथै आजको यस कार्यक्रममा सम्पूर्णले यहाँ साथ दिनुभएको छ। यसै गरी यहाँको जति पनि व्यवस्थापन समिति अनि यहाँको चाहिँ योगा सङ्घको समितिले पनि हामीलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सम्पूर्ण श्रमदाताहरू यस्तो पानी झरी नभनिकन यहाँ आइदिनु भएको छ, तपाईँहरूलाई मेरो हृदयबाटै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यही क्रममा आजको हाम्रो काम चाहिँ यो एरियामा हामी तीन फेजमा गर्नेछौँ। एउटा चाहिँ मन्दिर परिसरमा हामीले जति पनि यो ढुङ्गामा लेउ लागेको छ, अनि जस्तै यो दियोहरूमा लेउ लागेको छ, त्यो चाहिँ हामीले हटाउँछौँ। हामीले साधन लिएका छौँ, त्यो पिताम्बर के के भन्ने छ, अनि त्यो स्टिलको झुसहरू। साथै तपाईँहरूले सेफ्टीमा प्रयोग गर्नुपर्ने ग्लोभ्स र मास्क त्यो उपलब्ध हामीले गराएका छौँ, त्यो लगाइदिनु होला। अर्को कुरो म यहाँनिर चाहिँ सबैभन्दा पहिला यो भक्तपुर जिल्लाका हाम्रो श्रम संस्कृति पार्टीका संयोजक हुनुहुन्छ, उहाँ अर्जुन बसु हुनुहुन्छ। उहाँले दुई शब्द यहाँ हाम्रो श्रमदाताहरूलाई एउटा मोटिभेट गरिदिनुहुन्छ भनेर चाहिँ म यो माइक उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। अर्जुन सर।
सबैलाई जय माटो। आज हामी ऐतिहासिक एउटा चागुनारायण मन्दिर जुन 1600 वर्ष पुरानो यो विश्व सम्पदा सूचीमा सूचीकृत रहेको यो भक्तपुरकै नेपालकै प्रसिद्ध मन्दिर, नेपालकै सबभन्दा पुरानो मन्दिरको रूपमा रहेको यो मन्दिरमा आज हामी श्रम संस्कृति पार्टीको एउटा श्रमदानको एउटा अभियान जुन पार्टीको उद्देश्यका साथ हामीले उपत्यकाव्यापी श्रमदानको अभियान सुरु गर्दै गर्दा आजको दिन चाहिँ हामी यस ठाउँमा श्रमदान गर्न आइरहेका छौँ। यस स्थानमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, तपाईँ सबै श्रमदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीको मेन उद्देश्य भनेको यो देश नबन्नुको मेन कारण भनेको हामी 3 करोड नेपाली जनता इमान्दार भएनौँ। मेन उद्देश्य भनेको हाम्रो स्लोगनै छ, म हुँ श्रमदाता, हेर्दिन म कसैको आश, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, भलो सरी जोत्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मलाई कसले मलाई के भन्छ, आशा गर्नु छैन मलाई कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देख्छ उही हो देश बनाउने। त्यसको अर्थ के हो भन्दाखेरि हामीले अहिलेसम्म अरूलाई गाली गरेर यो देश बालेनले बनाउँछ, यो देश रविले बनाउँछ, यो देश अर्क सम्पाले बनाउँछ भनेर हामी भ्रममा छौँ। त्यसैले अबदेखि हामी भ्रममा नपरौँ। यो देश तपाईँ सबैले ऐना हेर्नु, जो ऐनामा देख्छ त्यसैले बनाउने हो। त्यसैले यो देश हामी आफूले बनाउने हो। हामी आफूले देश बनाउनको निम्ति हामी आफै जागरुक हुनुपर्छ र जागरुक हुने एउटा सिद्धान्त बोकेको।
सहभागिता भएको छ। सबै केन्द्रीय सदस्य साथीहरू र आम श्रमदाता महानुभावहरूमा श्रम संस्कृति पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन। झरी छ, मैले गर्ने अनुरोध तपाईहरूसँग जोस छ, जाँगर छ, मैले देख्दै आएको छु। हामी सधैँ सधैँ पसिना पोस्दै आएका छौँ, तर आज चाहिँ अलि झरी छ। काम गर्ने ठाउँ अलि ओह्रालो चिप्लो हुन सक्छ। त्यो भौतिक जोखिमलाई ध्यान दिनुहोला। हामीले निरन्तर हाम्रो अभियानलाई जारी राख्नु छ। त्यसो हुँदाखेरि भौतिक जोखिमबाट सतर्क रहेर हामीले आज नसकिए अर्को हप्ता गरौँला, अर्को हप्ता नसकिए फेरि अर्को हप्ता गरौँला। हामी हरेक हप्ता।
र यहाँ नानाहरू आज साफसफाइ गर्नुहुँदैछ। ल
धेरै सफा गरे आज, खुसी लाग्यो। भगवान्को टल्कायो, घन्टीहरू टल्कायो, सबै पानी हाल्नु सक्नुपर्छ।
ल आजको यो मन्दिरको साफसफाइ कार्यक्रम हाम्रो। यो ऊ लागेको चाहिँ यसले कोटाउन पर्दैन त, माथिमा त यो पर्दैन, यता आउनु। खास त यो माथि मात्र हो नि होइन। ए हाम्रो बहिनी के छ नि बहिनी,
ठिक छ, सरसफाइ।
पुरा टल्काइसक्नु भएछ त, अनि पानीले हुँदो रहेछ।
पानीले पनि अर्को त्यो के भन्छ
ल अनि घन्टीहरू पनि तिलिक्क टल्किनु भयो। ल दुई बहिनीले घन्टीहरू पुरा मजाले टल्काउनु हुँदैछ। ल यहाँ सबभन्दा ठुलो यो पनि टल्काइसक्नु भयो हो।
तल्काइसकेको अब यो
धेरै राम्रो हो। ए मन्दिरको अगाडि त लिनु भएन क्या अरे आजको साफसफाइ कार्यक्रम। यहाँनिर आज यो चागुनारायण मन्दिर 1500-1600 वर्ष पुरानो, यहाँ बनावटबाटै थाहा हुनेछ यो कस्तो मन्दिर हो भन्ने कुरो। यहाँ आज हाम्रो आजको यहाँ हाम्रो श्रमदान यहाँ हुनुहुन्छ। ल हाम्रो सबैजना हाम्रो नेपाल प्रहरी दाजुभाइहरू पनि मिलेर गर्नुहुँदैछ। यहाँ यो पहिला कस्तो थियो, अहिले सफा गरेर एकदम टिलिक्कै बनाउनु भएको छ उहाँहरू दिदीबहिनीहरूले। यहाँ पनि हजुर ल यहाँ हाम्रो मिस्टर बाबु मगर हुनुहुन्छ है, बाबुराम मगर खपाङ्गी।
बाबुराम मगर, भोजपुर। जय माटो है, जय माटो।
अनि तपाईँ चाहिँ पुरा बही खाता बोकेर हिँड्नु भएको छ त। अनि ए उपस्थिति हो, सरी है।
उपस्थिति हो क्या? ए ठिक छ हजुर। कहाँबाट हजुर?
हाजिर चाहिँ गरौँ है, हाजिर चाहिँ नछुटाउँ।
सर, हजुर कता हुनुहुन्छ? यसो गेटतिर यता फर्केर आउनु त एकछिन 2 मिनट।
जहाँबाट उठाएर ल्याएका छौँ हामीले, त्यही ठाउँमा चाहिँ तपाईँहरू सबैजनाले ल्याउनु पर्ने हुन्छ है, हामीलाई बुझाउनु पर्ने हुन्छ।
सबै श्रमदाताज्यूहरूले लास्टमा छौँ, आफूसँग भएको हतियार एकदमै सुरक्षित है।
आयो है, आयो आयो। सरिता काम छैन,
हजुर काका, म त थाकेँ।
थाक्नु त सबै थाक्यो। अतेरिका
आमा चला बसिरहेको होइन,
ल
पुरै चिवाइदियो खोइ।
आराम गरे हो।
हजुर
ल त अब सबै हाम्रो श्रमदाताज्यूहरू हेरौँ त। ल हाम्रो ज्वाइँ पनि तल थाक्नु भएछ। त्यो झोल गाडीमै पर्छ।
गरेको गरेको भरे अनि म डरले दुख्छ भन्छ अनि
ए चाम्ची चाहिँ हेङमा खानुपर्छ, जाति भइहाल्छ
खाँदैन नि त नि।
हो र। के बियर मात्रै खानुहुन्छ? मै जस्तो हुनुहुन्छ कि क्या हो? होइन के पो गर्नुहुन्छ? ए तेरिका आमामामा पुरै भिजी जानुभयो त हौ।
त्यही हो, दोस्रो खस्दैछ।
यही हो, भित्र मनदेखि चाहेर गरेपछि यस्तो हो, कसैको कर्का पनि होइन, कसैले हराएको पनि होइन, होइन?
सबभन्दा खुसीको कुरा हो।
ए
केटाहरू सबै मासी मरिसक्यो।
सिस्नु त नभए नि हुन्छ नि हो। ल यहाँ हाम्रो ल श्रमदाताज्यूहरू पुरा होइन भन्दा अघि बोलाएको कता छुटिनु भयो? हामीहरू आएर खाइसक्यौँ, तपाईँ भर्खर। ल
टोइलेट गएको थियो।
होइन हौ दाइ, के बोक्नु भयो?
त्यही किसिमले चाहिँ अब यसपालि काठमाडौँलाई चाहिँ म आउनु गर्न चाहन्छु। काठमाडौँ जिल्लाका संयोजक आज हुनुहुन्न, अब उहाँले कहाँ गर्नुहुन्छ म उहाँलाई चाहिँ म फोन गरेर सोध्न चाहन्छु। त्यसै गरी आज चाहिँ यहाँनिर चाहिँ हामीलाई सहयोग गर्ने धेरै धेरै दाताहरू हुनुहुन्छ। एक नम्बरमा चाहिँ हुनुहुन्छ हाम्रा यस भक्तपुर जिल्ला चागुनारायण नगरपालिका वार्ड नम्बर 2 बस्नुहुने बिमला राईले 5000 रुपियाँ चाहिँ दिएर चाहिँ हामीलाई चाहिँ खाजा खर्च दिएर चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई तालीले सहयोग गर्नुहोला। त्यसै गरी हामीलाई पानी दिने यहाँ हुनुहुन्छ, पानी यहाँ म अहिले उहाँको नाम वाचन गर्न चाहन्छु। त्यसै गरी आज हामीलाई चाहिँ
जिउने शैली फेर्दा ढुक्क लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो।